आदरणीय दर्शक साथीहरू नमस्कार। म योग गुरु प्राणायाम हिलर रवि वैद्य। आज म विश्वमा धेरै प्रति बिक्न सफल पुस्तकमध्ये एक रिच ड्याड पोर ड्याडको समीक्षा लिएर आएको छु। रबर्ट कियोसाकीद्वारा लिखित यस पुस्तकको समीक्षा समयको ख्याल राखी चार भागमा विभाजन गरी प्रस्तुत गर्ने प्रयास गरेको छु। आशा छ यहाँहरूले मन पराउनुहुन्छ। यस किताबमा लेखकले दुईजना बुवाको व्याख्या गर्नुभएको छ। एकजना लेखकको बेस्ट फ्रेन्ड माइकको बुवा, उहाँ रिच ड्याड हुनुहुन्छ भने अर्को आफ्नै बुवा, उहाँ पोर ड्याड हुनुहुन्छ, गरिब बुवा। गरिब बुवा धेरै पढेको, पिएचडी गरेको, अर्को धनी बुवा 8 क्लास पनि पास नगरेको। दुवै बुवाहरू सफल थिए। पोर ड्याड सधैँ पैसाको लागि सङ्घर्ष गर्नुहुन्थ्यो भने रिच ड्याड अमेरिका हवाई राज्यको धनी व्यक्ति हुनुहुन्छ। पोर ड्याडले आफ्नो मृत्युपछि आफ्नो परिवारलाई ऋण छोडेर गएको छ भने धनी बाउले आफ्नो मृत्युपछि करोडौँ डलर छोडेर गए। पैसा सम्बन्धी दुवै बाउको फरक विचार थियो। गरिब बाउ भन्नुहुन्थ्यो, पैसामा मोह हुनु दुःखको कारण हो। धनी बाउ भन्नुहुन्छ, पैसाको अभाव हुनु दुःखको कारण हो। कुनै सामान किन्नु पर्दा पोर ड्याड भन्नुहुन्छ, I cannot afford on it. त्यही कुरा धनी बाउ भन्नुहुन्छ, यो सामान मैले कसरी किन्न सक्छु होला। पैसाको विषयमा कुरा गर्दा गरिब बाउ भन्नुहुन्छ, धेरै रिस्क लिनु हुँदैन छोरा। तर धनी बाउ रिस्क कसरी म्यानेज गर्ने सोच्नुपर्छ भन्छ। धनी बाउ आफूसँग भएको पैसा लगानी गर्छ, तर गरिब बाउ आफूसँग भएको पैसा सकि नसकी जम्मा गर्ने प्रयास गर्छ। गरिब बाउ भन्नुहुन्छ, निवेदन राम्रो लेख, राम्रो जागिर खानुपर्छ। तर धनी बाउ भन्नुहुन्छ, व्यापार तथा अर्थ सम्बन्धी राम्रो प्लान गर, जब क्रिएट गर्नुपर्छ। गरिब बाउ जहिले पनि म गरिब छु भन्नुहुन्छ, तर धनी बाउले कहिले पनि म गरिब छु भन्दैन। खर्च गर्नलाई पैसै नभए पनि गरिबीको कुरा गर्दैन। गरिब बाउ भन्नुहुन्छ, मलाई पैसामा मन छैन, पैसा मात्रै सबै कुरा होइन। धनी बाउ भन्नुहुन्छ, पैसा शक्ति हो, पैसाले मानिसलाई बलियो बनाउँछ। मेरा दुवै बुवाहरू पढाइमा त्यत्तिकै आदर गर्छन्, तर दुवैको एटिच्युड आकाश र जमिनको फरक छ। गरिब बाउ भन्नुहुन्छ, धेरै पढ, राम्रो ग्रेड लिएर पास गर, अनि मात्रै राम्रो जागिर पाउँछ। तर धनी बाउ भन्छ, धेरै पढ, पैसाले तिम्रो लागि काम गरोस्, तिमीले पैसाको लागि होइन। यहाँ लेखक भन्नुहुन्छ, जब म 9 वर्षको भएँ, म मेरो धनी बाउको विचार अनुसार हिँड्ने प्रयास गरेँ। Chapter 2, the rich don't work for money. आज मलाई धनी हुन धेरै मन लाग्यो। आज जिमी र उसका 3 साथीहरू लिएर उसको आमा बिच हाउसमा गए। गरिब भएकै कारण म र मेरो साथी माइकलाई बोलाएन। साह्रै मन दुख्यो। हुन पनि हो, उनीहरूसँग नयाँ जुत्ता, नयाँ बेसबल पन्जा, नयाँ साइकल आदि सबै नयाँ छन्। तर हामीलाई हाम्रो आमा बुवाले खाना, बस्ने र लुगा बाहेक केही दिन सक्नु भएन। धेरै निराश थियौँ। केही सोच्यौँ, माइक र म मिलेर पैसा कमाउने केही काम गर्न थाल्यौँ। तर त्यो काम गैर कानुनी रहेछ, इलिगल रहेछ। त्यसैले हामीले त्यो काम गरेनौँ। मेरो बुवाले भन्नुभयो, तिमीहरू साँच्चै पैसा कमाउने हो भने माइकको बुवासँग सल्लाह लिन जाऊ। म त स्कुल टिचर, मलाई कसरी पैसा कमाउने थाहा छैन। तर माइकको बुवा चाँडै नै ठुलो व्यापारी हुँदैछ, उसँग सल्लाह लिन जाऊ। माइकको बुवाले शनिबार भेट्ने समय दिनुभयो। शनिबार म र माइक दुवै माइकको बुवा कहाँ थियौँ। तिमीहरू पैसा कमाउन चाहन्छौ हो? माइकको बुवाले सोध्नुभयो। हो, हामी दुवैले उत्सुकताका साथ भन्यौँ। त्यसो भए 1 घन्टाको 10 सेन्ट दिन्छु, हरेक शनिबार 3 घन्टा मेरो काम गर। खासै भन्नुपर्दा त्यस बेला 1 घन्टाको 10 सेन्ट कम नै थियो। तर माइकको बुवाले भन्नुभयो, या त मैले भनेको काम गर, आजै गर, कि तिमीहरू घर जाऊ। धेरै सोचेर मैले भने, म काम गर्छु। हाम्रो यो कुरा सुनेर माइकको बुवाले भन्नुभयो, स्कुलमा एक ग्रेड माथि जान एक वर्ष पर्खिनु पर्थ्यो। तिमी त व्यापारको ग्रेड बढाउन 10 मिनेटमै पास भयो। व्यापारीको पहिलो सफल हुने लक्षण हो क्विक डिसिजन। रिच ड्याडको कुरा सुनेर म मुस्कुराएँ। मलाई भित्रभित्रै आनन्द आयो। एक हप्तामा 3 घन्टा काम गरेर माइकको बुवाले मलाई 30 सेन्ट दिनुहुन्थ्यो। त्यो 30 सेन्ट मैले कमिक बुक किनेर खर्च गरिदिन्थेँ। 4 हप्तापछि म कम पैसामा काम गर्न मन लागेन। मैले माइकलाई भने, अब म यो काम छोड्छु। यो कुरा माइकको बुवा कहाँ पुग्यो। माइकको बुवाले भन्नुभयो, तिमी त म कहाँ काम गर्ने अरू कामदार जस्तै रहेछौ, पैसाको लागि मात्रै काम गर्ने, केही सिक्ने मन छैन। केही सिक्न मानिसमा 3 कुराको आवश्यकता पर्छ छोरा हो। ती हुन् शक्ति, धैर्य, बर्निङ डिजायर। पैसाको लागि काम गर्ने मानिसहरू जबदेखि डराउँछन्, कहीँ जबबाट निकाल्ने हो कि भनेर डराउँछन्। साधारणतया पैसाको लागि दास हुन्छन्। पैसाले तिम्रो लागि काम गराउने हो भने त्यसको लागि बेग्लै कोर्स अफ स्टडी छ, सिक्ने हो? माइकको बुवाले भन्नुभयो। धेरै उत्सुकताका साथ हामीले भन्यौँ, हो, हामी सिक्न चाहन्छौँ। त्यसो भए तिमीहरूले म कहाँ 3 हप्तासम्म फ्रीमा काम गर्नुपर्छ। हामीले माइकको बुवाको यो शर्त मान्यौँ, किनकि हामीलाई पैसा कमाउने मन थियो। तर मैले मेरो गरिब बुवालाई पैसा नलिकन काम गरेको कुरा भनिनँ। 3 हप्तापछि धनी बुवा आउनुभयो। तिमीहरूले पैसा नलिई काम गरेको मलाई साह्रै राम्रो लाग्यो। यदि पैसा लिएर काम गरेको भए तिमीहरूको जीवन प्याटर्न हुन्थ्यो। के प्याटर्न? मैले सोधेँ। बिहान उठ्ने, खाना खाने, अफिस जाने, बेलुकी थाकेर घर आउने, खाना खाने, सुत्ने। बिहानदेखि भागाभाग, यसलाई ऱ्याट रेस, मुसा दौड भनिन्छ। प्राय मानिस मलाई पैसाको मतलब छैन, पैसामा मेरो इन्ट्रेस्ट छैन भन्छन्। तर सबैजसो यस्ता मानिसहरू दैनिक 8 देखि 10 घन्टा काम गर्छन्। जागिर छुट्ने डरले उनीहरू धेरै काम गर्छन् अनि भन्छन्, I am not interested in money, I work because I love my job. यस्ता मानिसहरू कहिले पनि धनी हुँदैनन्, किनकि यिनीहरूमा धनी हुनलाई आवश्यक एटिच्युड नै छैन। जागिर खान्छन् अनि जीवन बिताउँछन्। जागिर खानु लङ टर्म प्रब्लमको लागि सर्ट टर्म सोलुसन मात्र हो। मेरो रिच ड्याड जहिले पनि भन्नुहुन्थ्यो, पैसा कमाउन धेरै ब्रेन खियाउनु पर्छ। एक दिन रिच ड्याडको फर्ममा काम गर्ने मार्टिन नाम गरेकी एक बुजुर्ग महिलाले कमिक बुक्सको कभर आधा काटेर पसलमा बेचिरहेको देख्यौँ। यो देखेर हाम्रो मनमा एक विचार आयो। हामीसँग भएको धेरै कमिक बुकहरू जम्मा गरेर माइकको घरमा कमिक लाइब्रेरी बनायौँ। माइकको बहिनीलाई लाइब्रेरियन नियुक्ति गर्यौँ। एक सदस्यको 10 सेन्ट चार्ज गर्यौँ। लाइब्रेरीमा बसेर जति पनि कमिक हेर्न सक्ने नियम बनायौँ। टोलका धेरै बच्चाहरू आउन थाल्यो। हामीले त्यो कामबाट एकै हप्तामा $9 कमायौँ। हामी धेरै खुसी थियौँ। हामी अर्को लाइब्रेरी खोल्ने तयारीमा थियौँ, तर एक दिन हाम्रो लाइब्रेरीमा झगडा भयो। रिच ड्याडले लाइब्रेरी बन्द गर्ने सल्लाह दिनुभयो। हामीले बन्द गर्यौँ। तर मेरो रिच ड्याड धेरै खुसी हुनुहुन्थ्यो। हामीले आफूलाई नलगाइकन पैसा कमायौँ। हाम्रो मनीले हाम्रो लागि काम गर्यो। यो ठुलो उपलब्धि हो। रिच ड्याडले हामीहरूबाट यस्तै चलाकीपूर्ण कामको आशा गर्नुभएको थियो।